भन्नुभयो। तपाईहरूको राजाहरू नाइके हुन्। राजालाई हामी प्रश्न सोध्छौँ, सडकमा ल्याउनु पर्छ रे। गगन थापा माननीयज्यू, तपाईहरू युवाको प्रतिनिधित्व गर्ने धेरै युवाले आश गरेको नेता हो, तर तपाईलाई यहीबाट म उद्घोष गर्न चाहन्छु, तपाईको जनता बेच्ने गृहमन्त्रीको बारेमा प्रश्न सोध्ने ल्याकत ताकत तपाई राख्नुहुन्न भने यो देशको राजालाई प्रश्न सोध्ने, वार्ता गर्ने हैसियत तपाईहरू जस्तो नेताको छैन। पहिला आफ्नो पार्टीको सभापतिलाई प्रश्न गर्ने ताकत बनाउनुस् अनि सडकमा आउनुस्। हामी आजदेखि निरन्तर रूपमा सडकमा हुन्छौँ। माननीयज्यू, हामीसँग वार्ता गर्नुहोस् पहिला, राजासँग तपाईहरूको हैसियत पुग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भन्नुभयो, म झोले हुँ, म परिवर्तनको झोला बोक्छु, जनताको चाहनाको झोला बोक्छु। मैले यसो सम्झे, जनताको जिम्मेवारीको भार बोक्न सक्ने ताकत तपाईमा छैन। तपाईको झोलामा कमिसन तत्त्व छ, ठेकापट्टाको भाग बन्डा छ, नियुक्तिहरूको नामावली छ, लम्पसारवादीहरूको सूची छ। तपाईको झोलामा के छैन भने युवालाई स्वरोजगार बनाउनु पर्छ, रोजगारी दिनुपर्छ भन्ने विवेक तपाईको झोलामा छैन।
गाडी नजिक लिएर एउटा। 62-63 मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। अहिले रायन र लिङ्गदेनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने तपाईहरूको केही पनि बर्बाद हुँदैन। देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईहरूको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यहीँ दिनुहोस्, अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन। हामीले साथीहरू, हामीले समर्थन गरेको छ। प्रचण्ड जनताले राज संस्था पुनर्स्थापना गरे मात्र होइन, त्यसबेला गणतन्त्रको नेतृत्व गर्ने क्रमवेल 1658मै मरिसकेका थिए, तर त्यहाँको जनताले क्रमवेलले जनतामाथि धोका दिएको रिस उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर क्रमवेलको करमलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ। जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लगाउने केपि ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 65-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन। त्यो तीनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन, चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63 पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। अहिले राजेन्द्र लिङ्गदेनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपि ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने तपाईहरूको केही पनि बर्बाद हुँदैन। देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईहरूको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु। आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यहीँ दुरुस्त अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने, पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण त्यसबाट हामी पछि हट्दैनौँ। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिरहेछौँ, हामी लागिरहेछौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुनेछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो आन्दोलनमा अगाडि आएको छ। मैले के नेपाली जनतालाई थाहा छैन? तपाईँले पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा एयरपोर्ट बनाउने नाममा कति अरब भ्रष्टाचार गर्नुभएको छ। यही ललिता निवास जग्गामा तपाईँहरू कुन पार्टीकोले खानु भएको छैन गणतन्त्रवादी हुँ भन्नेहरूले? तपाईँहरू एक प्रकारले किस्ता किस्तामा देश बेचेर खाइराख्नु भएको छ। हामीले के कुरा बुझेका छैनौँ? अख्तियारमा आफ्नो मान्छे राख्ने, अदालतमा आफ्नो मान्छे राख्ने, पुलिसमा पद्धति मिचेर आफ्नो मान्छेलाई माथि राख्ने, निजामतीमा आफ्ना मान्छेलाई राख्ने, अनि फेरि भ्रष्टाचारमा कोही पक्राउ परिहाल्यो भने त्यही कर्मचारी पर्ने, त्यही तलका पर्ने, तपाईँ उम्किने। आज यो दिनमा 50 लाख भिजिट भिसामा जाने मानिसहरूसँग उठाउने काममा गृहमन्त्रीको संलग्नता छैन होला त? कुन नेपालीले पत्याउँछ? पुलिसले पत्याउँछ? आज अनुसन्धान गर्दै गरेका प्रहरी प्रमुखहरू चेन्ज गर्ने के काम भइराखेको छ? कसलाई थाहा छैन। त्यसकारण म फेरि पनि भन्छु, हामीले जुन संयमता अपनाएका छौँ त्यसलाई हाम्रो कमजोरी नठानियोस् र तत्काल कमल थापा लगायतका नेताहरूलाई रिहाईको लागि म हार्दिक अपिल गर्दछु। धेरै धेरै धन्यवाद।
हर हर महादेव, हर हर महादेव। आज मातृशक्तिहरूले नेतृत्व गरेका थियौँ अग्रपंक्तिमा बसेर। प्रहरी साथीहरूले आज अग्रपंक्तिमा महिलालाई देख्दा देख्दै पनि लाठी चार्ज गर्नुभयो। तपाईँहरू हाम्रो दाजुभाइहरू हो र हाम्रो धर्मले सिकाएको छ, तपाईँहरूको ज्यान रक्षाको लागि हामीले यमराजसँग लडेका छौँ। भाइ टीका गरेर तपाईँहरूको जीवन रक्षा गर्न सक्छौँ भने तपाईँहरूको प्रतिकार गर्न सक्छौँ यो राष्ट्रको लागि। आज तपाईँहरूको हात उठ्यो महिलाहरूमाथि, हाम्रो शिरमा तपाईँको लाठी उठ्यो, तर यो देशको निर्माता पृथ्वीनारायण शाहको शालिक उठ्दा ढाल्दाखेरि तपाईँहरूको हात उठेन। यो देशमा राजा वीरेन्द्रको शालिक ढाल्दाखेरि प्रहरीहरूको हात उठेन रक्षाको लागि। यो देशमा महेन्द्र सरकारको शालिक ढल्दाखेरि तपाईँहरूको हात उठेन रक्षाको लागि। तर आज दिदी बहिनीहरूमा उठेको तपाईँको त्यो हात प्रचण्ड पुत्र प्रकाश दाहालको शालिक ठडाउँदा उठेको थियो, सलाम गरेको थियो। काङ्ग्रेसको भ्रष्टाचारी नेता खुमबहादुर खड्काको शालिक उठाउँदाखेरि तपाईँहरूको हात सलाम गर्न उठेको थियो। यो होइन धर्म। प्रहरीको धर्म भनेको राष्ट्रप्रति हुन्छ, यो माटोप्रति हुन्छ, यो देशको रक्षाप्रति हुन्छ। तर आज भ्रष्टाचारीलाई उठ्ने त्यो हातप्रति, भ्रष्टाचारीलाई सलाम गर्ने त्यो हातप्रति हामीलाई दुःख लागेको छ साथीहरू। आज तपाईँले यो माटोको रङको, यो झन्डाको रङको वर्दी लाएर आफ्ना चेलीबेटीमाथि प्रहार गर्दै हुनुहुन्छ, त्यो पनि किन? भ्रष्टाचारीको संरक्षणमा।
युवा साथीहरू हामीलाई घरमा बसेर हेर्दै हुनुहुन्छ, छतबाट हेर्दै हुनुहुन्छ भने चिया पसलमा बसेर गफ गरेर सामाजिक सञ्जालमा देश बनेन, देश खोक्रो भयो भनेर देश बन्दैन, सडकमा आउनुपर्छ। र विशेष गरी एमालेको युवा साथीहरूलाई म भन्न चाहन्छु, हामीलाई थाहा छ स्टन्ट गरेर देश बन्दैन, हाम्रो समर्थन छ तपाईँहरूलाई, स्टन्ट गरेर देश बन्दैन, तर यति ल्याकत राख्नुहोस् कि उखा टुक्काले देश बन्दैन भनेर भन्न सक्नुपर्छ। मैले यहाँ साथीहरूलाई भन्न चाहन्छु, गणतन्त्र भन्नुको अर्थ उखान टुक्का बोल्नु मात्रै होइन, तपाईहरूले झन्डा फरफराउनु मात्र होइन। जब जनताको छोरी बलात्कृत हुन्छ, उसको न्याय दबाउनलाई माथिबाट निवेदन आउँछ। जब किसानले मल नपाएर रोइरो गरेको हुन्छ, जब ऊ तहस नहस गरेर आत्महत्या गर्न बाध्य बनाइन्छ, तब यहाँका नेताहरू त्यसैको कमिसनमा मातिराखेका हुन्छन्। यो गणतन्त्र होइन साथीहरू। गणतन्त्र त्यति बेला मात्र सार्थक हुन्छ जब हरेक गाउँका छोराछोरीहरूमा साना साना नानीको पेटमा अन्न बस्छ, तब गणतन्त्र सार्थक हुन्छ। जब यो देशमा मधेसले पनि विकास पाउँछ तब यो देश बन्छ, यहाँ गणतन्त्र आएको विकास हुन्छ। सङ्घीयता आयो त मधेसमा। साथीहरू, तपाईँहरूलाई म सोध्न चाहन्छु, आज धरानको बीपी कोइराला अस्पताल हेर्नुहोस् अनि मधेस प्रदेशको गजेन्द्र नारायण सिंह अस्पताल हेर्नुहोस्। यो गणतन्त्र होइन, यो समावेशिता होइन, यो विभेद हो। हिजो गगन थापाले भन्नुभयो, तपाईहरूको राजाहरू नाइके हुन्, राजालाई हामी प्रश्न सोध्छौँ, सडकमा ल्याउनु पर्छ रे। गगन थापा माननीयज्यू, तपाईहरू युवाको प्रतिनिधित्व गर्ने धेरै युवाले आश गरेको नेता हो, तर तपाईँलाई यहीबाट म उद्घोष गर्न चाहन्छु, तपाईँको जनता बेच्ने गृहमन्त्रीको बारेमा प्रश्न सोध्ने ल्याकत ताकत तपाईँ राख्नुहुन्न भने यो देशको राजालाई प्रश्न सोध्ने, वार्ता गर्ने हैसियत तपाईँहरू जस्तो नेताको छैन। पहिला आफ्नो पार्टीको सभापतिलाई प्रश्न गर्ने ताकत बनाउनुहोस् अनि सडकमा आउनुहोस्। हामी आजदेखि निरन्तर रूपमा सडकमा हुन्छौँ। माननीयज्यू, हामीसँग वार्ता गर्नुहोस् पहिला, राजासँग तपाईँहरूको हैसियत पुग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भन्नुभयो, म झोले हुँ, म परिवर्तनको झोला बोक्छु, जनताको चाहनाको झोला बोक्छु। मैले यसो सम्झे, जनताको जिम्मेवारीको भार बोक्न सक्ने ताकत तपाईँमा छैन। तपाईँको झोलामा कमिसन तत्त्व छ, ठेकापट्टाको भाग बन्डा छ, नियुक्तिहरूको नामावली छ, लम्पसारवादीहरूको सूची छ। तपाईँको झोलामा के छैन भने युवालाई स्वरोजगार बनाउनुपर्छ, रोजगारी दिनुपर्छ भन्ने विवेक तपाईँको झोलामा छैन। देशको सातैवटा प्रदेशले समान शिक्षा, स्वास्थ्य र न्यायालयको पहुँच पाउनुपर्छ भन्ने तपाईँको झोलामा छैन। यो देशको शिक्षा, स्वास्थ्य र अर्थतन्त्र ध्वस्त पार्नु भएको छ कमिसन, बिचौलिया र लुटतन्त्रमा। त्यसलाई सकेर यो देशलाई विकासको सङ्कट, आर्थिक सङ्कटबाट उँभो लगाउनुपर्छ भन्ने चेतना तपाईँमा छैन। त्यसैले तपाईँ परिवर्तनको झोला बोक्नुहुन्न, माफ गर्नुहोला। तपाईँ यो पुस्तालाई धोका दिने प्रधानमन्त्री हो र यो पुस्ताले तपाईँलाई माफ गर्दैन प्रधानमन्त्रीज्यू। म जाँदा जाँदै भन्न चाहन्छु, यो देश नेताले मात्र बिगारेको होइन, उहाँले भने जस्तो झोले कार्यकर्ताहरूले बिगारेको हो। आज नेताहरूले कुल्ला गरेर थुक्ने ठाउँ पाएनन् भने यी पार्टीका झोलेहरू हात थापिदिन्छन्। त्यस्तो झोले कार्यकर्ताले बिगारेको देश हो। आज नेताले हिँड्दा हिँड्दै हिलोमा टेक्न सकिन भने आफ्नो हात थापेर नेतालाई टेकाउँछन्। त्यस्तो नेताले बिगारेको देश हो। त्यसैले हामी राष्ट्रवादीहरू हो, यो राष्ट्रप्रति समर्पित छौँ। आज महिला दिदी बहिनीहरू, मातृशक्तिलाई तपाईँहरूले जुन किसिमको दमन गर्नुभएको छ, निन्दनीय छ, निन्दनीय छ। प्रहरी साथीहरू, तपाईँहरू सच्चा राष्ट्रभक्त हो भने तपाईँहरूलाई पनि थाहा छ, तपाईँको हात उठाएर सलाम गर्दै गर्दा तपाईँहरूको हृदयमा धिक्कार लागिराखेको हुन्छ, तपाईँहरूलाई लज्जा बोध भइराखेको हुन्छ। त्यही तारेर देशमा दुईटा कित्ता छ, राष्ट्रघातीको एउटा कित्ता छ र राष्ट्रवादीको कित्ता छ। त्यो ब्यारिकेड पर होइन, त्यो वर्दी खोलेर राष्ट्रवादीको कित्तामा आउनुहोस्। जय देश, हर हर महादेव, हर हर महादेव। जागो नेपाली जागो, जागो नेपाली जागो। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। राजा आऊ, राजा आऊ, सङ्घीयता चाहिँदैन, जनता मर्न पाइँदैन, भ्रष्टाचारी व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, सङ्घीयता चाहिँदैन, जनता मर्न पाइँदैन। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। जागो नेपाली जागो, भ्रष्ट व्यवस्था